खासमा यस्तो
खोइ चलाउनु न, उठाउनु न।
उनाउनु के भयो है?
खासको घरमा रहेको छ यस्तो झुपडीमा औषधिको थाक मात्र। आमा मामा सबै निकालिदिन्छु ल एकचोटि। बाबा, यो सबै के के को औषधि हो यो?
यो त्यो टिभीको यो छातीबाट पानी चुहिने भएर त्यस्तो भयो।
आउनु त। ए, तपाईँकै पानी चुइन्छ है।
हजुर,
यो चाहिँ यहाँ हेर्नुहोस् दर्शकबिन, उहाँहरूको कोठा। यो कोठामा खाट पनि छैन, के कोठा हेर्नुहोस्, त्यो पनि खरको छानो फाटेर चुन्दैछ।
ऊ त्यस्तो भएको छ डाँडा भएको।
यी गरिब भाइ बहिनीहरू सम्झेर रुँदैछ है। कसैको पान्तले छताले बिल्डिङमा एउटा स्वर्गमा जस्तो बसिरहेका छन् भने कोही चाहिँ यसरी नर्कमा बसिरहेका छन्। हुन्छ अवसर त के के दुख्छ देखि के भइरहेछ अहिले तपाईँलाई
मलाई यस्तो दुखिरहेको छ अहिले।
छातीमा?
हजुर,
अनि अहिले चाहिँ लड्नु भएको चाहिँ
चक्कर लाग्ला जस्तो भएको छ, त्यही भएर।
चक्कर लागेर लड्नु भएको?
हजुर।
होइन, म त्यहाँ बहिनीसँग बोल्दा बोल्दै क्या भुक्लुकै लड्यो क्या। कतिचोटि लड्नु, पहिला पनि लड्नु भएको थियो यसरी? दर्शकबिन, यो भिडियोलाई नछुटाउनु होला है। अनुको काकी काका कस्तो अवस्थामा छ यहाँ हेर्नुहोस्। हामीले उहाँहरूको चाहिँ पहिला अघि नै मैले अर्को भिडियो नै भनिसकेको छु, उहाँहरूको आफन्त काका काकी को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भनेर तपाईँले धेरै चासो गर्नुभएको थियो र फोन गर्नुभएको थियो, हामीलाई सोध्नु भएको थियो। तर म अवस्था देखाउँछु, हेर्नुहोस्, अति नै चाहिँ दुःख लाग्दो अवस्था। र उहाँको श्रीमान भने अहिले जिउँदो लास बनी लडिरहेका छ, ओछ्यान लागिरहेको रहेछ। र उहाँको श्रीमती मतलब अनुको काकी चाहिँ यहाँ काम गर्नुको लागि आउनुभयो। उहाँ जेला मजदुरी काम गरेर आफ्नो श्रीमानलाई पालन पोषण गर्ने र नानीहरूलाई पनि पालन पोषण गर्ने गरिदिरहेछिन् अर्काकै काम गरेर। र यो कस्तो अवस्था छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिनेछु। उहाँकै घर जानेछौँ र भिडियोलाई हेर्दै गर्नुहोला कस्तो अवस्था छ। र हामी बोल्दै बोल्दै जानेछौँ। कतिको टाढो भन्नु तपाईँको घर?
मेरो घर उयो बाँसघारी देख्नुभयो नि, त्यहाँदेखि अलि मासतिर कुनामा छ अरे हाम्रो घर, त्यो एकान्तमा।
हजुर, कुनामा छ, एकान्तमा छ है।
हजुर हजुर।
के के छैन भन्नुहुन्थ्यो? ए, तपाईँको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम विमला।
विमला।
हजुर।
विमला के हो?
परियार।
परियार। अनुको
अनुको आन्टी।
आन्टी। अहिले भनेपछि तपाईँ त्यो घरमा सिङ्गल घरमा बस्दै हुनुहुन्छ।
हजुर।
के के छैन अरे घरमा?
घरमा बत्ती सत्ती पनि छैन, सबै कुरा किनेर खानुपर्छ, पानी बाहेक अरू त सबै किन खायो।
ढोका पनि छैन भन्नुहुन्थ्यो।
ढोका पनि छैन।
के के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
काम अब यस्तै, अरू त सक्दिनँ गर्नलाई, यही सकेको काम चाहिँ गर्छु।
कस्तो कस्तो काम एकचोटि बताइदिनुहोस् न।
यही मल बोक्ने, मकै गोड्ने, अनि यही बालुवा चाल्न, अब यस्तै बालुवा सालुवा बोक्न, त्यही माटो साटो खन्नलाई बोलाउँछन् काहीँ काहीँ, त्यो पनि गयो गऱ्यो।
हजुर, कति पैसा कमाउनुहुन्छ नि त्यसो गरेर?
पैसा त काहीँ 300 दिन्छन्, काहीँ 250, काहीँ 500।
हजुर,
यहाँ चाहिँ तपाईँहरूले 800ले दिनुभएको छ भन्नुहुन्थ्यो, त्यही भएर यहाँ चाहिँ आएको।
पहिला चाहिँ 500 कमाउने, अहिले चाहिँ 800 कमाउने हुनुभयो।
हजुर हजुर
र तपाईँलाई सोध्न चाहेँ, जुन अनु बहिनीलाई चाहिँ सहयोग गर्नुहुने होइन, अनु बहिनीलाई धेरैले सहयोग गर्नुभएको छ देश विदेशबाट। अलिकति आउनु बाटो, अलिकति आउनु, गाडी स्पिड आउँछ है। देश विदेशबाट अनुको घर निर्माणको लागि, शिक्षाको लागि धेरैले चाहिँ सहयोग गर्नुभएको छ, खर्चहरू पठाइदिनु भएको छ, आर्थिक रूपमा सहयोग है
हजुर।
गर्नुभएको छ। कसैले भिडियो सेयर गरेर सहयोग गर्नुभएको छ। भिडियो सेयर गरेर सहयोग गर्नुहुनेलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँको एक एक सेयरले चाहिँ सहयोगी दातासम्म भिडियो पुग्नेछ र पुगी पनि रहेको छ र सहयोग पनि आइरहेको छ। ती सहयोगी दातालाई, अनुलाई सहयोग गर्ने सहयोगी दातालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ भन्छु दाजुभाइ दिदीबहिनीहरूलाई। अब अरू के भन्नु,
कस्तो अवस्था थियो पहिला अनुको?
अनुको कस्तो हुनु र, पहिला त बिचरा बिजोग थियो नि, उसको पनि हाम्रै जस्तो बिजोग थियो नि। अहिले उसको अब सुखको दिन आयो, हाम्रो दुःखको दिन आउँदैछ, के गर्नु।
तर होइन, तपाईँहरू अब जानी जानी दुःखमा को चपेटामा परेको होइन, तपाईँहरूले गर्दा गर्दा पनि दुःखमा परेको होइन, यो हामी बुझ्छौँ।
हजुर
किनकि अब यसरी नै त अब जिन्दगी चलाउँदै जानुपर्छ होइन। अब दुःखमा परे भन्दैमा पनि आत्तिनु हुँदैन होइन, सुखमा परे भन्दैमा पनि मातिनु हुँदैन भन्छ नि, त्यस्तै हो, गर्दै लानुपर्छ।
हजुर हजुर हजुर
कुनै दिन त्यो क्षण पनि आउँछ, सुखको दिन पनि आउँछ होइन। त्यो सुखको दिनलाई धैर्य गर्न सक्नुपर्छ होइन।
हजुर हजुर।
र पहिला अनुको आमा बुवा के गर्नुहुन्थ्यो अलिकति खुलाइदिनु न, तपाईँसँग चाहिँ खुलिएको छैन यो कुरा।
अनुको बाबा मम्मी पनि यस्तै हामी जस्तै काम गर्ने, त्यस्तै गर्नुहुन्थ्यो, जाँड रक्सी खाने, त्यही घर झगडा गरेको गरे गर्नुहुन्थ्यो।
ओ
दाइ पनि बित्नुभयो, त्यहाँबाट दिदी पनि अलि बार त बस्नुभयो, त्यहाँबाट दिदी पनि हिँड्नुभयो अर्कै ठाउँ।
अर्को ठाउँ गयो,
हजुर, केटाकेटीलाई मामालाई लिएर जान्छु भनेर बाटैमै छोडिदिएर गएछन्।
ए बाटोमै छोडेर गयो है।
हजुर,
कति दुःख लाग्दैन तपाईँलाई यो कुराहरू सोच्दाखेरि? आफ्नो 9-9 महिना कोखमा राखेर हुर्काएका बढाएका बच्चाहरूलाई यसरी आधी बाटोमा छोडेर जाँदाखेरि तपाईँको अलिकति चसक्कै मन दुख्दैन?
दुख्छ अब हामीलाई त छोड्न मन सकिँदैन, छोड्नलाई नि के गर्नु, हामी त सक्दैनौँ, छोराछोरीभन्दा ठुलो केही होइन।
तपाईँ त छोडेर जान सक्नुहुन्न। हो, जस्तो दुःख भए पनि जस्तो भए पनि
बरु तातो पानी बरु तताएर खाने, बरु यो छोराछोरीलाई छोडेर हिँडेर के पाउनु।
तातो पानी तताएर खाने, छोराछोरीलाई नछोड्ने, जे गरेर पनि जेला मजदुरी काम गरेर पनि होइन छोराछोरीलाई पालन पोषण गरेर बस्ने होइन।
हजुर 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 हजुर।
हो दर्शकबिन हेर्नुहोस् कति राम्रो सोच, कति राम्रो विचार उहाँको। हामीले गर्नुपर्ने कर्तव्य नै यही हो, आमाको कर्तव्य यही हो भने, तर ती आमाले ती कर्तव्यहरू निभाएनन्। दुःखमा साथ छोडे नानीहरूको, दुःख लाग्छ हामीलाई यस्तो दुःखमा साथ छोड्नु त। तपाईँ त एकदम छिटो छिटो हिँड्नुहुन्छ त, हाँ?
म त खालि यस्तै गरेर हिँड्छु, त्यही भएर।
म त थाकिसकेँ, गलिसकेँ होइन।
हजुर
तपाईँहरू यसरी काम गरेर नै स्वस्थ भएको होला है, हिँड्नु सक्नुभएको होला होइन।
हजुर
हामी हेर्नु त, हामी चाहिँ एकदम म चाहिँ थाकिरहेको छु। यो काम गरेर यस्तो फुर्ती हुनुभएको तपाईँ हो।
हजुर
पक्कै पनि काम गर्नु भनेको मान्छेको शरीरमा एकदमै राम्रो कुरा हुन्छ, राम्रो हुन्छ, किनकि यो काम गरेर एकदम एक्सर्साइज हुन्छ र शरीरलाई चाहिँ स्वस्थ राख्छ। राम्रो हो काम गर्नु।
हजुर
म गलेँ, उहाँ फुट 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 हिँडेर पुग्नुभयो। तपाईँको घर यही हो?
हजुर, यही हो।
आमामामा, ल हेर्नुहोस् दर्शकवृन्द, अनुको काका काकीको घर पनि हामी तपाईँलाई प्रत्यक्ष देखाइसकेका छौँ। तपाईँहरूले भन्दै हुनुहुन्थ्यो उहाँहरूको आफ्ना आफन्त काका काकीहरू कहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि हेर्नु ढोकै नभएका खुल्ला खुल्ला घरमा बसिरहेका रहेछन्।
के आउँछ कि नि
हेर्नुहोस्, बत्ती छैन, लाइन छैन। यो लाइनको तार जस्तै दिन्छ, यो तार त लाइनको होइन र,
लुगा सुकाउने बनाएको।
लुगा सुकाउने।
हजुर,
यो चाहिँ किन तपाईँहरूलाई लाइन कसरी किन नभएको यहाँ चाहिँ किन?
लाइन यो यस्तो छ, यो सबैभन्दा हजुरबाको नाममा रहेछ। अनि हजुरबाले पनि बत्ती नजोडिदिनु भएको थियो, हामीलाई जोड्नु भन्यो, हामीलाई पनि जोड्न दिएनन्। अनि त्यही भएर उयो हजुरबाकै नाममा यो घरधुरी तिरिराखेको रहेछ।
कसले नदिएको जोड्नु? यो ओइलिने जग्गा हो कि नम्बर जग्गा हो?
ओइलाने जग्गा हो सर
कसको जग्गा रे यो?
यो, सबै हजुरबाकै जग्गा हो चाहिँ यो चाहिँ।
तपाईँहरूको जग्गा छैन?
हामीलाई यहाँ कति 7 धुर कि कति पऱ्यो, एउटा घडेरी चाहिँ पऱ्यो
पाँच धुर
हजुर, यति नै हो।
पानी यति
यति नै हो घर। अनि तपाईँहरूको नाममा जडान गर्नु नि त लाइन।
हजुर, गर्नुपर्ने छ। अनि यो
नागरिकता छ कि छैन?
नागरिकता बनाएकै छैन, त्यही भएर।
तपाईँको पनि छैन नागरिकता?
छैन, उता बाबा उता हुनुहुन्छ, त्यो आउनु भएन, त्यही भएर अनि उता इन्डियातिर हुनुहुन्छ।
कहाँ हुनुहुन्छ बाबा? तपाईँको नाम चाहिँ?
मेरो डिम्पल सुनाम हो।
अनुको काका।
हजुर, काका।
अनि यो काम त नि कति वर्ष पुग्नुभयो?
म 24 वर्षको हो।
हजुर। अनि नागरिकता त अनि बनाउनुपर्छ त चाँडै।
बनाउनु पर्ने छ अब, खै काकाहरूले बनाइदिनु हुन्छ भन्नुभएको छ।
नागरिकता बेगर त कुनै कामै चल्दैन।
हजुर
एउटा नेपालमा बसिसकेपछि, हामी एउटै आकाशमुनि बसिसकेपछि एउटा नेपाली नागरिकता भएन भने त अनि लास्टै गाह्रो हुन्छ त। अब यहाँ हेर्नु, तपाईँको त्यो नागरिकता नभएको कारणले नै तपाईँको घर अँध्यारो छ, हो कि होइन त?
हजुर
अब यस्तो मसिना नानीहरू हुन्छन् अनि अँध्यारोमा बस्नु त एकदमै गाह्रो हुन्छ त नि।
हजुर, जङ्गलमा माथि।
माथि जङ्गलै जङ्गल छ है,
हजुर,
यो माथि चाहिँ जङ्गल छ, फेरि त्यहाँदेखि उता घरहरू छ।
घरहरू छ। ओ लु चाँडै भन्दा चाँडै नागरिकता बनाउनु होला है। तपाईँहरूको हेर्नुहोस्, यो तपाईँको कमी कमजोरीले गर्दा पनि यसरी दुःख भोग्नुपर्छ है यहाँनिर। यो कमी कमजोरीले गर्दा पनि हो। अब यस्तो जङ्गलको छेउमा बस्नुहुन्छ, लाइन छैन, अनि तपाईँहरूको है यहाँ चाहिँ को सुत्ने हो यहाँ चाहिँ?
यो सर एउटा एकजना दिदीले बाख्रा पाल्न दिन्छु, मलाई पनि हुन्छ तिमीलाई पनि हुन्छ भाइ भन्नुभएको थियो।
ए अँ,
हजुर, त्यही कारणले चाहिँ अनि यो पाल्नु पऱ्यो भनेर खोर बनाइराखेको छु,
ए बाख्रा चाहिँ कसरी किन उहाँले चाहिँ दिने भने अधिया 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 भन्छन् नि, ए अधिया बाख्रा पाल्नु आँट्नु खोज्नुभएको।
बटिया जस्तै। हजुर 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 हजुर।
हेर्नुहोस् दर्शकबिन, एउटा बाख्रा पनि अधिया पाल्ने हेर्नुहोस् कति दुःख लाग्दो। तपाईँ त के रोगी पनि हुनुहुन्छ भनेर अघि श्रीमतीले भन्दै हुनुहुन्थ्यो।
हजुर मलाई टिबी भएको छ, टिबी भएको छ।
के भएको छ? टिभी काम गर्न सक्नुहुन्न?
हजुर सक्दिनँ हजुर धेरै।
कहिलेदेखि यस्तो भएको तपाईँको?
मलाई भइसक्यो 5-6 महिना जस्तो भइसक्यो यसरी घरमै बसेको। दुःख सुख गरेर अलिअलि खर्च बनाउँदै दबाई खाइरहेको छु।
ओहो, तपाईँको खोइ कहाँ फोक्सोमा कि केमा पानी जमेको छ भन्दै हुनुहुन्थ्यो?
हजुर पानी पनि जमेको थियो अनि टिबी पनि भएको रहेछ।
हजुर, अरू रोग के के देखा परेको छ?
अरू त के छैन सर, त्यो टिबी र अनि यस्तो यो फोक्सोभन्दा मुनतिरपट्टि चाहिँ पानी जमेको रहेछ। हजुर त्यो अस्ति गएर यसो दुःख सुख गरेर खर्च गरेर अनि यो गरेको।
ओहो। दर्शकवृन्द, अनुको काका काकीको घरभित्रको अवस्था कस्तो छ यो पनि तपाईँलाई देखाउनेछौँ। र हेर्नुहोस् त, कहाँनिर तपाईँहरूको किचनमा जान्छु म र किचनमा कस्तो छ हामी किचनको तपाईँलाई दृश्य देखाउनेछौँ। बहिनी आगो फुक्दै हुनुहुन्छ?
हजुर
ए, यो किचन तपाईँहरूको
हजुर
किचन यो भनेपछि यहाँनिर अडमरी यो हेर्नुहोस्, अडमरी यस्तो अवस्था छ।
हजुर
अडमरीको यो दृश्यहरू देख्दाखेरि कसको मन रुँदैन र। अनि किचन यस्तो छ, सबै खुल्ला छ र यस्तोमा चाहिँ उहाँहरू खाना पकाउँदै खाँदै बस्दै आफ्नो जीविका चलाउँदै गर्दै हुनुहुँदो रहेछ। मैले यो भिडियो निर्माण गर्नुको कारण के हो भने अनुको आफ्नो मान्छे काका काकी कस्तो छ, किन काका काकीले हेरेनन् भन्ने खालको धेरैले उहाँहरूको जिज्ञासा, उहाँहरूको धारणा थियो, उहाँहरूको कुरा थियो। त्यो कुरालाई चाहिँ मैले यस्तो रहेछ अवस्था है भनेर चाहिँ देखाएको हो र त्यो अन्यथा नलिनु होला, यस्तो अवस्थामा रहेछ। र हामी निशब्द भयौँ, हामी बोल्ने शब्दै भएन हाम्रो, यस्तो दुःख रहेछ। त्यही भएर हामीले दोष दिनु पनि कसलाई दिउँ कसलाई दिउँ, पक्कै पनि दर्शकवृन्द। हेर्नुहोस् यसरी आगो, ए हात डढ्छ, त्यसो गर्नु हुँदैन, हात डढ्छ। नानीहरू, यी नानीहरू हो, हेर्नुहोस् यति सानो नानी रहेछ।
हजुर।
हेर्नुहोस् यस्तो नानी चाहिँ यस्तो नानीहरू हुँदाहुँदै यस्तो रोग लागिरहेको रहेछ श्रीमानलाई पनि, श्रीमान पनि यस्तो रोगी रहेछ। हेर्नुहोस् सानो सानो बच्चाहरू छ, यस्तो बच्चाहरूको हेर्नुहोस् बुवा पनि के भयो तपाईँलाई, के भयो? उता लड्नुभयो त नि, हेर्नु त एकैचोटि लड्नुभयो त, के भयो?
खै के भयो त खासमा यस्तो
खोइ चलाउनु न, उठाउनु न,
उनाउनु के भयो है?
टाउको दुख्ला जस्तो हो, टाउको दुखेको
गर्मीले हो कि पानी सानी छ?
गर्मीले हो कि रोगी नै हुनुहुन्छ भन्थ्यो अनि पानी छेप्नु अलिकति यहाँनिर होइन, यहाँ म बोल्दा बोल्दै भक्लकै लड्नु भयो क्या। के हुन्छ असर त, के दुख्छ देखि, के भइरहेछ अहिले तपाईँलाई
मलाई यस्तो दुखिरहेको छ अहिले।
छातीमा?
हजुर
अनि अहिले चाहिँ लड्नु भएको चाहिँ
चक्कर लाग्ला जस्तो भएको छ, त्यही भएर।
चक्कर लागेर लड्नु भएको?
हजुर
अनि म त्यहाँ बहिनीसँग बोल्दा बोल्दै क्या भुक्लुकै लड्यो क्या। कतिचोटि लड्नु, पहिला पनि लड्नु भएको थियो यसरी?
पहिला पनि अस्ति त बिराम हुँदाखेरि पनि यस्तै भएको भएकै गएर अनि गाईघाट लग्यौँ। गाईघाटमा लगेपछि उता बाहिर लैजानु भने अनि पैसा सोइसा खोजेर अनि बाहिर लगेको। अनि बाहिर लगेपछि छातीमा पानी पनि जमेछ, टिबी पनि भएको भनेर भने। अनि त्यही भएर अहिले औषधि खाइरहनु भएको छ।
असर तपाईँलाई अहिले के त्यो दुखिरहेको छ, अरू चाहिँ के भएको छैन नि होइन?
हजुर केही भएन।
त्यो चक्कर चढेर त्यो दुखेर लड्नु भएको?
हजुर भनमा यस्तो घुमायो त्यही भएर।
अब कसरी उपचार गर्ने हेर्नुहोस् त, तपाईँहरू खानु नै धाउधाउ रहेछ नि।
हजुर
बिहान कमायो, बेलुका लियो, खायो।
हेर्नुहोस्, खो औषधिहरू देखाउनु त, को कहाँ देखाउँदै हुनुहुन्थ्यो त अघि? हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ नि अनुको आफ्नो आफन्त काका काकीहरूको अवस्था यस्तो छ। यहाँ म रिपोर्टिङ गर्दा गर्दै बोल्दा बोल्दै भक्कै लड्यो, हेर्नु त।
औषधि यहाँ छ, यता पनि छ।
अब हेर्नुहोस् औषधिहरू देखाउनुहोस् त, यो हेर्नुहोस् औषधिको थाक थाक थाकको घरमा रहेको छ यस्तो झुपडीमा औषधिको थाक मात्र। आमामामा सबै निकालिदिन्छु ल एकचोटि। बाबा यो सबै के के को औषधि हो यो?
यो त्यो टिबीको, यो छातीमा पानी जमेको, यो सुत्नलाई।
आमामामामा यस्तो औषधिको अनि औषधि खाएर बाँचिरहेको छ झुपडीमा बसेर।
यो त हजुर, यो सबै त यो सबै अस्ति उहीँबाट लिएको दबाईको खोलहरू यिनीहरू यति रहेछ।
सबै औषधि खोलहरू अलिक ठिकै छ नि तपाईँलाई होइन?
हजुर
यस्तो गरेर लगेको। हेर्नु न, यो हस्पिटल लगेको कार्डहरू, यो सबै टिबीको कार्डहरू बनाइदिएको छ। यो चाहिँ यहीँ दबाई खानलाई मिल्ने भयो। यो चाहिँ यहीँ फ्रीमा, अरू त सबै किन्नुपर्छ।
एउटा दबाई किन्दाखेरि 2000 जस्तो पर्छ एउटा यस्तोलाई मात्रै किन्नलाई, यो मात्रै किन्नलाई।
2000
यो चाहिँ यहाँ गाईघाटमा पनि भेटिँदैन, उहीँ विराटनगर नै पुग्नु पर्ने यो ल्याउन चाहिँ।
एउटा क्याप्सुल ल्याउनुको लागि विराटनगर पुग्नु पऱ्यो। हेर्नुहोस् दर्शकबिन, कस्तो जिन्दगी बिताइरहेका रहेछन्, तपाईँले प्रत्यक्ष यो भिडियोमा देख्न सक्नुहुनेछ। यस्तो जिन्दगी बिताएर यसरी बसिरहेको पनि हामी देख्न सक्छौँ।
दुई दुईवटा नानी कमाउनु पर्यो, दिनरात कमाएरै खानुपर्छ हामीले त सर, के गर्नु अब फाल्टु आफ्नो घरमा अब खेतीबाली छैन, सबै किन्यो खायो। एक बोरा चामल लियो केटाकेटीसँग एक महिना पनि पुग्दैन, बिहान त्यही पकायो, अब दिउँसो खाजा पनि त्यही खानु पऱ्यो, बेलुका पनि त्यही खानु पऱ्यो, अब के गर्नु।
भात खाँचै भातै खानु पऱ्यो।
भातै अब अरू के किनेर खानु त, अब अहिले कमाएर लियो, कहिले अब के के लिएर मासु मांस पनि लिएर खानै पऱ्यो, के गर्नु। सबै कुरा किन्नुपर्छ, एउटा पानी बाहेक चाहिँ अरू सबै किनेर खानुपर्छ हामीले त यहाँनिर।
यो दुःख भोगिराख्दाखेरि के के लाग्छ मनमा तपाईँलाई?
लाग्छ नि कहिले कहिले त कस्तो कस्तो पनि लाग्छ नि। अब घरमा जुन चाहिँ कमाउने लोग्ने नै लडिसकेपछि अब आफूले सबै कुरा गर्नुपर्छ।
हेर्नुहोस्, कमाउने लोग्ने अलिकति घुमाइदिनु होला क्यामेरा।
छोराछोरी पनि त्यस्तो छन्, छोराछोरीलाई पनि पढाउनै पर्यो।
यस्ता अबोध बालबालिकाहरू छन् र पनि हिम्मत हारेका छैनन् होइन, आफ्नो आमाको कर्तव्य श्रीमानलाई गर्नुपर्ने चाहिँ गरिरहेको छ। यी बहिनीले है यी श्रीमान यी बच्चाहरूलाई पालिरहेका छन्। हेर्नुहोस्, औषधि 2000 एउटा ट्याब्लेटको, यस्तो यो ट्याब्लेटको 2000। घरको अवस्था हेर्नुहोस्, यहाँनिर न ढोका छ न के छ हो। कहाँ सुत्नुहुन्छ तपाईँहरू?
हामी भुइँमा सुत्छौँ यहीँनिर।
यहाँनिर यहाँ भुइँमा सुत्दै रहेछन्, ढोकै नभएको घर।
हजुर, उता भित्र सुत्छौँ पहिला, उ त्यहाँनिर।
यो चाहिँ यस्तो दुःख यस्तो हेर्दाखेरि कसको मन रुँदैन र, को चाहिँ भक्कानेर आउँदैन र? यस्तो सम्झिँदाखेरि पक्कै पनि यो भिडियोले तपाईँलाई रुवाउँछ होला। मै भावुक भएको छु। यी महिलाले, एकल महिलाले यी श्रीमान र यी बच्चालाई पालिरहेका छन्, गरिरहेका छन्, हिम्मत चाहिँ हारेका छैनन्, दुःख सुख गर्दै पनि पालिरहेको छन्। हो कि होइन भन्नुहोस् त?
हजुर, त्यही गरिरहेको छु अहिलेसम्म त। आफू अब सक्दा त गरेको छु, अब आफै बिरामी भएर लड्यो भने त अब के गर्ने, यही केटाकेटी पनि बिजोक हुन्छ, के गर्नु। केटाकेटीलाई दिने पनि छैनन्, कसैले कमाएर ल्याउन त एक दुई पैसा पनि भन्दैनन्। अब आफूले कमायो भने कमाइ गयो कि लोग्ने नै हुनुपऱ्यो कमाउनुलाई, के गर्नु। लोग्ने नि बिरामी भएपछि महिनामा दुई तिनचोटि हस्पिटल पुग्नुपर्छ जचाउनलाई, के गर्नु।
पक्कै पनि दर्शकवृन्द, उहाँहरूको लागि पनि केही चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको हात थाप्न चाहिँ तयार हुनुहुन्छ होइन? भन्छ नि सधैँ, दिनेको हात माथि हुन्छ, लिनेको हात तल हुन्छ भन्छ नि। हो, दिनुपर्छ त यस्तै यस्तै पीडितलाई, यस्तै यस्तै असली पीडितलाई दिनुपर्छ। पक्कै पनि यो धर्म कहीँ जाँदैन। उनीहरू भनेको असली पीडित हो है दर्शकवृन्द। हामीले प्रत्यक्ष भिडियो बनाउँछौँ, असली पीडितको चाहिँ नक्कली पीडितको बनाउँदैनौँ। तपाईँको आगो भएको ठाउँमा जाउँ, उता आगो के बसाउँदै हुनुहुन्थ्यो, मैले अलिकति कुरामा अल्झाएँ। हेर्नुहोस्, यस्तो छ, खाट रहेछ, एउटा खाट रहेछ र यस्तो हेर्नु दैलो केही पनि छैन, यस्तो भुइँमा सुतिराख्ने उहाँहरूको ओढ्ने ओछाउने हेर्नुहोस्, यस्तो अवस्थामा बसिरहेका यी चाहिँ परिवारहरू हेर्नुहोस्, यसरी आगोमा खाना बनाउँदैछ। त्यति मात्र हुन्छ। यो अहिले हाम्रो लाइटले उज्यालो बनाएको छ, यो घर सधैँ अँध्यारो घर। हेर्नुहोस्, हामीलाई 5 मिनट लाइन जाँदा, 3 मिनट लाइन जाँदा, 2 मिनट लाइन जाँदाखेरि कतिसम्म हामीलाई चाहिँ ती अँध्यारोको चाहिँ अनुभव हुन्छ। अँध्यारोको क्षण बिताउनु कति गाह्रो हुन्छ हामीलाई। हेर्नुहोस् है, उहाँहरू त सधैँभरि अँध्यारो घरमा बसिरहेका छन्, अँध्यारो घरमा सुतिरहेका छन्। यी यस्ता साना साना नानीहरू छन् जङ्गलको घरमा, एकान्त ठाउँमा है। यहाँनिर चितुवा के केहरू पनि लाग्छ भन्छन्, यस्तो खुल्ला ठाउँमा कुकुरहरू आउँछन् होला के के है राति त।
हजुर, आउँछ सबै बिरालो कुकुर पस्छ नि यहीँभित्र। त्यहाँनिर भात तरकारी राख्छु, कहिले त कुकुरले उ गरेर पनि चढेर पनि खाइदिन्छ, कहिले त त्यत्तिकै पनि सुत्नुपर्छ, के गर्नु। भोक भोकै पनि केटाकेटी अब एकछिन खान पाएन भने भात भात भन्छन्। अब यिनीहरूलाई पनि भए पनि खुवाउनु त पर्यो, आफू भोक भोकै बसेर भए पनि यही दुइटा।
घरको अवस्था अघिदेखि नै मैले भनिरहेको छु, न ढोका छ, न चाहिँ सुत्ने अवस्था छ, न केही टेबलहरू छ, न सुत्ने खाटै छ। यस्तो अवस्थामा बसिरहेकी चेलीको पीडाहरू त सुनिसक्नुभयो होला।
तपाईँ केही भन्न चाहनुहुन्छ? यो देश विदेशमा सहयोगीदातालाई के भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँ त रुनु आँट्नुभयो त किन? त्यही दुःख सम्झेर
हजुर, यसो सहयोग गरिदिनु भयो भने धेरै धेरै धन्यवाद छ भन्छु। अब के गर्नु त, यस्तै भएको छ हामीलाई, के गर्नु अब कमाएर पनि उ गर्नु सकिएन। यसो दाजुभाइहरूले दिदीबहिनीहरूले गरिदिनु भयो भने धेरै धेरै धन्यवाद भन्छु।
किन रुनु आँट्नुभयो एक्कासी? एकदमै भावुक भइन्, के गर्ने होइन। यस्तो अब उहाँहरूको साँचो र सत्य पीडा नै यही छ। अब हेर्नुहोस्, अब के गर्ने यस्तो। अब अनु म बोल्नै सकिरहेको छुइनँ कि अनुको काका काकीहरूको अवस्था यस्तो रहेछ है। प्रत्यक्ष तपाईँहरूले के कहाँ छन् कस्तो छन् आफन्त मान्छेहरू भनेर भन्नुहुन्थ्यो नि, मैले त्यही भएर आज यो भिडियो निर्माण गरिरहेको छु। उहाँहरूको दुःखहरू पोखाइरहेको छन् भिडियोमा, हामीले देखिरहेको छौँ। टेन्सन नलिनु, अब टेन्सन लिएर पनि हुँदैन होइन। अब सुख र दुःख भनेको हाम्रो मानिसको दुःख बिसाउने चौतारी हो। कसै सुख कसै दुःख, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ होइन। अब तपाईँहरू त अब जानी जानी त को को गरिब हुन्छ र, अब तपाईँहरू त गर्दै आएकै हो सङ्घर्ष, गर्दा गर्दा पनि तपाईँहरूलाई दुःखै छ, तर कुनै दिन आउँछ होला दिन होइन, त्यो दिनको पर्खाइमा पनि बस्नुपर्छ। र तपाईँको के अरे श्रीमान अब कामै गर्नु नसक्ने रहेछ होइन,
हजुर, मैले नै गर्नुपर्छ सबै कुरा, के गर्नु। बिरामी भएपछि अब काममा पठाएर पनि के गर्ने, यस्तो मान्छेलाई औषधिको भरमा बाँच्नुभयो, के गर्नु।
दुःख लागेर आउँछ जिन्दगीदेखि कहिले त।
हजुर, दुःख लागिजान्छ नि, अब के गर्नु, कसैले दिला भन्नु पनि छैन, गर भने आफूले नि, गरेन भने अब भोकभोकै पनि कहिले सुत्नुपर्छ, कहिले के गरेर पनि बस्नुपर्छ, के गर्नु। कहिले अब त्यत्तिकै पनि अब अहिले यतिखेर अब कामबाट आएँ, भर्खर आगो बालेको छु, अब कतिखेर पकाउनु, बत्ती पनि छैन, अँध्यारोमा के गर्नु।
दुःखको कुरा यही छ क्या, लाइन छैन क्या, अँध्यारोमा कसरी यस्ता नानीहरूसँग म छक्क पर्छु। अहिलेको जमाना पनि हेर्नुहोस् है दर्शकबिन, अहिलेको जमाना पनि यस्तो यस्तो कुना कुना काप्चा काप्चा जङ्गल जङ्गलमा यस्ता यस्ता चाहिँ मान्छेहरू रहेछन् भनेर यो भिडियोले पनि जानकारी गराउँछ। हेर्नुहोस्, आज संसारमा उज्यालो छाएको छ तर यो घरमा अँध्यारो छाएको छ, सधैँ अँध्यारो सधैँ अँध्यारो। हेर्नुहोस्, अँध्यारोमा के गर्छन् त? पक्कै पनि यो कुन जमानाको युग हो यो है। यो हाम्रो बाजेको पालामा, बुवाहरूको पाला सानो छँदा यस्तो अवस्था थियो। त्यतिखेर मर्तेलको कुपी टुकी बालेर, टुकी त भर्खर आएको, मर्तेलको कुपी बालेर चाहिँ उज्यालो ज्योति छर्थे अँध्यारोमा, अँध्यारोलाई उज्यालो बनाउँथे भने उहाँहरूकोमा त्यो बत्ती पनि छैन।
बत्ती पनि छैन, यही मोबाइल छ एउटा, त्यही मोबाइल बालो बस्यो, राति अब नबालो, त्यही खाना खाने बेलामा बालो, अनि त्यो पिसाब फेर्न जाने बेलामा बालो, अनि गयो, त्यसो गर्छु।
अँध्यारोमा बस्दाखेरि अलिकति अप्ठ्यारो लाग्दैन?
लाग्छ नि, अब के गर्नु, बत्ती
कति वर्षदेखि यस्तो अँध्यारो अन्धकारमा जिइराख्नुपर्छ तपाईँहरू?
म बिहे गरेर आएदेखि नै यस्तै थियो घरै।
बिहे गरेर आएदेखि नै तपाईँ श्रीमानले तपाईँले यो घरमा भित्र आएदेखि नै यस्तै,
यस्तै थियो।
बेहुली हुँदा पनि यस्तै बस्नुभयो?
यो बेहुली भएर बिहे गरेको होइन, भागेर बिहे गरेको, त्यही भएर।
ओ, अँध्यारोमा आएर खाना बनाउनु भयो, खानुभयो।
अँधेरै थियो त्यतिखेर, टर्च लियो एउटा, टर्च बालो कहिले त, अहिले त केटाकेटीले पनि टर्च सर्च बिगार्दै गए, त्यत्तिकै मोबाइल छ, मोबाइल बालो बस्यो।
हेर्नुहोस्, अहिलेदेखिको चाहिँ अँध्यारो होइन रहेछ यो घरमा। बिहे गरेदेखिको भनेपछि आफै सम्झिनु होला, यस्ता नानीहरू भइसके, यस्ता नानीहरू भइसके, अहिलेसम्म अँध्यारोमै जिरहेको छ। दुःख लाग्दो छ हाम्रो देशमा, हाम्रै देशमा दुःख लाग्दो छ कि म यो भिडियोहरू तपाईँहरूसँग समक्ष देखाइराख्दाखेरि मै भावुक हुन्छु क्या। खोइ अरू देशमा त यस्तो छैन जस्तो लाग्छ, हाम्रो देशमै किन? र खोइ के भन्ने मैले है।
बोल्नु नै सक्दिनँ क्या म। आफै कल्पना गर्नुहोला, अँध्यारोमा बस्नुको जिन्दगी कस्तो होला, अन्धकार जिन्दगी। यो अहिले हाम्रो क्यामेराको लाइटले उज्यालो बनाइदिएको छौँ एकछिनको लागि, केही क्षणको लागि, तर उहाँहरू सधैँ यस्तै अँध्यारोमा जिइरहेका छन्। जाँड रक्सी खानुहुन्छ कि खानुहुन्न?
अह, खान्नौँ कोही पनि।
फेसमा हेर्दा चिनिहालिन्छ जाँड रक्सी खाने मान्छेको। तपाईँको अनुहार फेस क्लियर छ। अब भातै खानु त छैन, जाँड रक्सी कहाँबाट खाने होइन? त्यो खानु पनि हुँदैन।
हजुर। जाँडरक्सी किन्नेको साटो छोराछोरीलाई एउटा कापी नै किनिदियो भने पनि कति धेरै स्कुल जान पाउँछन्।
ए
अब जाँडरक्सी खाएर मात्रै भएन, के गर्नु।
हेर्नुहोस्,
जाँडरक्सी खाने पैसा भेला पार्दै राख्यो भने बुढोलाई पनि हस्पिटल लैजानु पऱ्यो, छोराछोरीलाई एक दिन कापी भएन भने स्कुल नै जानु मान्दैनन्, के गर्नु। सधैँभरि काम मात्रै पनि हुँदैन, काम भएको बेला पनि गरौँ, यसो त त्यत्तिकै कहिले त्यत्तिकै पनि बस्छौँ, कहिले अब छ भने पकाएर पनि खान्छौँ, के गर्नु।
हेर्नुहोस् दर्शकबिन, जाँड रक्सी खानेको जिन्दगी पनि यस्तै हुन्छ, तर उहाँहरू जाँड रक्सी खानुहुन्न, किनकि थाहा हुन्छ जाँड रक्सी खानेको अनुहार थाहा हुन्छ। उहाँको श्रीमानको पनि अनुहार मैले हेरिसकेँ, क्लियर रूपमा लाइभ हेरिसकेँ। तर जाँड रक्सी खाने मान्छे, तर के गर्नु, जिन्दगीले पटक पटक धोका दिएपछि है।
घरमा बिरामी भएको भएकै अब त यो अब त गर्छु होला भनौँ, फेरि ठिक्क बिरामी भएको भएकै के गर्नु, अब केही गर्दा पनि उपाय छैन, के गर्नु।
तपाईँले सोच्नुहुन्छ होला श्रीमान अब उठ्छ होइन, थलिएको थकिएको लडेको श्रीमान, मृत्युसँग लडिरहेको श्रीमान कहिले निको हुन्छ, स्वस्थ हुन्छ र केही कमाएर ल्याउँछ भन्ने त आश गर्नुभएको होला होइन?
हजुर। त्यही आश गरौँ, के गर्नु, झन् झन् हेर झन् साह्रो साह्रो हुँदै जानुहुन्छ, के गर्नु। अस्ति नै पनि उहाँ 1000 2000 बनाउँदै बनाउँदै हस्पिटल पैसा पठाइदिएको त्यहीँ श्याम दाईहरूकोबाट। कसैले अहिले कसैले पनि एक रुपियाँ पत्याउँदैनन् पनि, घरमा पनि अब आफूले कमायो भने त सबैको हुन्छ, कमाएन भने सबैको हेला हुन्छ, के गर्नु। कमाइन्जेलसम्म आफ्नो हुन्छ, त्यसो कोही पनि हुँदैनन्, के गर्नु। घरमा पानी चुहुन्छ त्यस्तै थोरै बिजोक छैन, के गर्नु। अब एउटा घर पनि राम्ररी त बनाउनु सकिएन, के गर्नु।
पानी चुहिन्छ है
हजुर, सबै पानी चुहुन्छ, तिरपल लगाएको छ अस्ति भर्खर त्यहीँ हजुर काम गरेर ल्याएको थिएँ, एउटा सानो तिरपल ल्याएको छु, त्यही पनि यता त चुहुन्छ पानी त सबैतिर।
माथिबाट, नरुनु। अब के ओछ्याएर सुत्नुहुन्छ त्यहाँनिर
गुन्द्री ओछ्याउँछु।
भुइँमा?
हजुर।
हेर्नुहोस्, पीडा दुःख कहाँसम्म रहेछ, कुना कुनातिर जाँदाखेरि भन्ने यस भिडियोमा हामी जानकारी गराउँछौँ। अहिले अँध्यारो पनि भएको छ, उहाँले अलिक एकचोटि भेटौँ होइन। अहिले हेर्नुहोस् यहाँनिर श्रीमतीले थकेका लडेका श्रीमान निको हुन्छ कि भनेर आशै आशमा श्रीमतीको जिन्दगी बितिरहेको छ। यी यस्ता नानीहरू छन्, कहिले श्रीमान निको हुन्छ र कमाउन जान्छ भन्ने पर्खाइमा श्रीमती बसिरहेका छिन्। यी श्रीमतीले नै हरेक ठाउँ गएर ज्याला मजदुरी काम, ज्यामी काम गरेर श्रीमानको उपचारदेखि लिएर होइन उहाँको घरमा व्यवहार टार्दैछन्। यी नानीहरूलाई भने ओछ्यानमा यति धेरै दबाईहरू हेर्नुहोस्, यी दबाईले
त्यही पनि अस्ति त झन् कति धेरै चाहिँ फ्याँकिदिए भन्नुभयो, यस्तो खोलहरू त झन् कति धेरै फ्याँकिदिएको, यस्तै एउटा बिटा त फ्याँकिदिएको।
जिन्दगीसँग लडिरहेका छन्। फ्याँकिदिएको है। हेर्नुहोस्, उहाँको फेस हेर्दा चिनिन्छ जाँड रक्सी खाने र नखाने। जाँड रक्सी खाने मान्छेहरूको पनि यस्तै दुःख हुन्छन् घरमा, तर यिनीहरू भनेको उहाँहरू भनेको जाँड रक्सी नखाने हो। हामीले चिनिहालिन्छ, जाँड रक्सी खाने फेस चिनिन्छ, उहाँको फेस एकदम राम्रो छ, क्लियर छ, उहाँको फेस पनि क्लियर छ। उहाँहरूले गर्दा गर्दा पनि गर्छु भनेर आँटले गर्दा गर्दा पनि जिन्दगीले धोका दिइरहेको छ। जिन्दगीले यस्तो मोडमा ल्याइ पुर्याएको छ। कस्तो मोड, कस्तो मोड हेर्नुहोस्। जिन्दगीभरि विवाह गरेदेखि अँध्यारो कोठामा, अँध्यारो घर, झ्याल ढोकाइ नभएको घर, यस्तो भुइँमा सुत्नु पर्दाको पीडा कसलाई कसको मन भक्कानेर आउँदैन, कसको मन रुएर आउँदैन र उहाँले नगर्नु खोजेको होइन, गर्नु खोजेकै हो, तर हेर्नुहोस् गर्दा गर्दा पनि त्यो ठाउँसम्म पुग्न सकेन। हेर्नुहोस् अहिले स्वास्थ्यले पनि जिन्दगीमाथि खेलबाड गर्यो, धोका दियो। हेर्नुहोस् पक्कै पनि दर्शकबिन तपाईँहरूलाई मैले यो भिडियो निर्माण गर्नु मैले अघिदेखि नै भनिसकेँ, निर्माण गर्नुको कारण के हो भन्नाले अनुको काका काकीहरू छ कि छैनन्, आफन्तहरू छ कि छैनन्, किन चाहिँ हेरेनन् अनुलाई यस्तो अवस्थामा पर्दाखेरि भनेर तपाईँहरूले हरेक सम्पूर्ण सहयोगीदाताले मलाई फोन गर्नुभएको थियो र हामीले हाम्रो लाइभ आँखाले आएर यसरी देखिसकेपछि हजुरहरूलाई देखाउनको लागि चाहिँ यस्तो अवस्थामा रहेछ है, त्यही भएर अनुलाई नहेरेको रहेछ है, उहाँहरू त कहाँबाट लिएर खाउँ, उहाँहरूको त घरको बिजोग है। अनुको त अस्ति अलिकति उज्यालो बत्ती त थियो कि थिएन भयो बत्ती? एउटा बत्ती त थियो, तर यी घरमा त अँध्यारो, हेर्नुहोस् अँध्यारो, एकदमै अँध्यारो। त्यो पनि आज मात्रै होइन, कति वर्षदेखि, लगभग कति वर्ष भयो विवाह गर्नुभएको?
बिहे गरेको 8 वर्ष भइसक्यो।
8 वर्षदेखि यस्तै अँध्यारोमा, 8 वर्षदेखि यस्तो अँध्यारोमा बस्नुपर्दा कस्तो होला?
यस्तै थियो।
पक्कै पनि यो कहिले कुन युगको चाहिँ जमाना हो यो है?
त्यतिखेर त यस्तो बत्ती आएको पनि छैन थियो, लाइन साइन पनि आएको छैन थियो। त्यही मट्टी तेल लिएर अनि टुक्की बत्ती बाल्नुहुन्थ्यो मम्मीहरूले पनि यहाँनिर। अनि त्यसमै बसेको बसेकै त्यस्तैमै बस्थ्यौँ। अनि हामीले पनि अब लाइन साइन पनि जोड्न सकिएन। अब लाइन जोड्नु भएन, अब भन्दा भन्दै फेरि एकजना बिरामी हुने, कहिले केटाकेटी नि बिरामी हुने। आफू त बिरामी भयो भने काममा हिँड्नै पऱ्यो, काममा नहिँडेर पनि के गर्नु, खानु छैन, सबै कुरा बाहिरबाटै किनेर लिएर खानुपर्छ, के गर्नु।
अहिले चक्कर लागेको छैन अहिले?
हजुर अलि कम कम भइरहेछ अहिले त।
ए अलिक ठिक हुँदैछ।
हजुर
र तपाईँ यसरी लडिराख्नु भएको रहेछ। अब कति धेरै सहयोगीदाताहरू छन्, देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूलाई एकचोटि के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
हजुर हजुर म यस्तो भएकोले देश विदेश बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले हजुर गर्ने उनीहरूले सहयोग गरिदिनुहुन्छ भने म त्यसको लागि
आशा गर्छु।
हजुर आशा गर्दछु। त्यति नै। हजुर
तपाईँहरूको त यस्तो समस्या रहेछ अनि अनुलाई त के हेर्नु होइन, यस्तो अवस्था रहेछ नि, हेर्नुहोस् त नि।
हजुर हजुर हामी सबैको यस्तै अवस्था छ।
निको भएर काम गरेर कमाएर श्रीमती नानी बच्चाहरूलाई पाल्छु भन्ने कति आँट छ नि त होइन?
हजुर त्यही त सन्चो भएको भए हजुर यसो यो बत्ती सत्ती पनि जोड्छु भन्ने मेरो आश थियो। अब यसरी नै म थला भएको 6-7 महिना भइसक्यो अनि काम पनि गर्नु खासै सकेको छुइनँ, त्यसै कारणले हो यसरी म थलिएर बसिरहेको छु।
हजुर
एक दिन काममा जानुभयो भने, एक दिन काम गर्नुभयो भने 10-12 दिन यता उ गर्नु भएन कि उहीँ बिहान भने पुगाउनु पऱ्यो कि गाईघाट नै पुग्नु पऱ्यो। यो बिरामी बल्झ्यो भने अब के गर्नु।
खाने
डक्टरले नि भनिदिन्छ 6 महिनासम्म त काम नगर्नु, गरौँ काम, अब घरमै बस्नु भन्छ, घरमा केही छैन, के गर्नु। सबै कुरा बाहिरबाट लियो भने सबै कुरा खान पाइयो, अब भएन भने त्यत्तिकै भोक भोकै बस्नुपर्छ कहिले कहिले।
पक्कै पनि दर्शकबिन भिडियो अत्यन्तै लामो भएको कारणले गर्दाखेरि तपाईँहरूले उहाँहरूको जिन्दगीमा यो अँध्यारो घरलाई उज्यालो बनाउन चाहनुहुन्छ भने, केही मलमपट्टि लगाइदिन चाहनुहुन्छ भने पक्कै पनि उहाँहरूको हात थाप्नको लागि उहाँहरू मन्जुरी हुनुहुन्छ। मन्जुरी हुनुहुन्छ नि होइन?
हजुर मान्छे।
मन्जुरी हुनुहुन्छ नि होइन?
हजुर।
त्यसै कारणले गर्दाखेरि यो भिडियो सक्दो सेयर गरिदिनु होला होइन। र यदि सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी सही ठाउँमा लिएर तपाईँहरूको सही मान्छेलाई, सही पीडितलाई हस्तान्तरण गर्नेछौँ र यो घरमा उज्यालो छाइदिनु भने कति धर्म, कति धर्म पक्कै पनि दर्शकबिन। यति भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ, अँध्यारो पनि भयो, बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।